आदिगुरु शंकराचार्य को हुन्? आदिगुरु शंकराचार्यको जन्म कहाँ र कसरी भयो र आदिगुरु शंकराचार्यको हिन्दू धर्ममा योगदान के रहेको छ? जब भारतवर्षमा हिन्दू धर्मको लोप हुँदै गयो तब आदिगुरु शंकराचार्यजीको जन्म एक गरिब ब्राह्मण परिवारमा करिब 1500 वर्ष पहिले भारतको केरलाको आधुनिक एर्नाकुलम जिल्लामा कालाडी नामक एक गाउँमा भएको थियो। उनका पिताको नाम शिवगुरु थियो र माताको नाम आर्यम्बा थियो। शिवगुरु र आर्यम्बाको विवाहको धेरै वर्षसम्म पनि कुनै सन्तान भएको थिएनन्। तब मातापिताले भगवान शिवजीको प्रार्थना ध्यान गर्नुभयो। तत्पश्चात वसन्त ऋतुको शुभ अभिजित मुहुर्तमा एक बालकको रूपमा शिवजीले जन्म लिनुभयो। उनी शिवजीका रूप हुन् शंकराचार्य। शंकराचार्य 7 वर्षको हुँदा उनका पिताको निधन भयो। उनकी माताले उनलाई उचित शिक्षाको पूरा ध्यान राख्नुभयो, जुन कि एक युवा ब्राह्मणबाट अपेक्षा राख्दछौँ। शंकराचार्य एक असामान्य बुद्धिको मालिक थिए। ज्यादै छोटो उमेरमा नै सन्यासी बन्न चाहना गरे। यसमा उनकी माताजी बहुतै दुखी हुनुभयो र एक दिन शंकर र उनकी माता नदीमा नुहाउन गए। तब शंकरले त्यहाँ नुहाएका थिए। त्यही बखत अचानक एक घडियाल मगरमच्छ उनको खुट्टामा पक्ड्यो र उनलाई पानीको भित्र खिच्न लाग्यो। तब शंकरले मातालाई भने, सन्यासी बन्नको लागि आज्ञा दिनुहोस्, होइन भने मगरमच्छ अथवा घडियालले खान्छ। तब माताले झटपट हुन्छ भन्नुभयो। तब घडियालले शंकराचार्यको खुट्टा छाडिदियो। त्यस समय शंकर जम्मा 8 वर्षका थिए। त्यसपछि शंकराचार्यले सन्यासको लागि तयार भए। उनले आफ्नी माताको जिम्मेवार बन्धुबान्धवलाई दिए र आश्वासन दिँदै भने, माताको मृत्यु हुने बेला अन्तिम संस्कारको लागि म आउनेछु। त्यसपछि उनी एक गुरुको खोजीमा हिँडे र शंकराचार्य हिमालय पर्वतको बीचमा बद्रीनाथको एक आश्रममा आचार्य गोविन्दपादसँग भेट भए, जो उनका गुरु बने। स्वामी गोविन्दपादले उस युवा आकांक्षीसँग प्रसन्न भएर उनलाई दीक्षा दिएर सन्यासी बनाए। शंकराचार्यले अद्वैत दर्शनशास्त्र सिकेर यो ज्ञानको खुब प्रचार प्रसार गरे। त्यसपछि काशी वाराणसी गए, जहाँ उनले भगवद्गीता, ब्रह्मसूत्र, उपनिषदको बारेमा टिप्पणीहरू लेखे। जब शंकराचार्य काशीको शंकरी गल्लीमा आफ्ना शिष्यका साथ हिँडिरहेका थिए, उनको भेट एक चाण्डाल नीच जातिको व्यक्तिसँग भयो। त्यस समय चाण्डाल ब्राह्मणको भेट भयो भने ब्राह्मणलाई बाटो छाड्नु पर्दथ्यो वा चाण्डाल एक छेउमा रोकेर ब्राह्मणलाई बाटो दिनु पर्दथ्यो, किनकि ब्राह्मण उसको खराब छायाले दूषित नहोस् भन्नका लागि। शंकरले चाण्डालको एक छेउमा जाने भने तब उनलाई अचम्मित पार्दै गाली गर्दै चाण्डालले भन्यो, ए ब्राह्मण, तिमी को हौ? मलाई किनारा लाग भन्ने? यो तिम्रो बलवान शरीर जुन भोजनले बनेको छ, जुन आफै हल्लिन पनि सक्दैन, शुद्ध अनन्त चैतन्य जसबाट म पनि बनेको छु। तिमीले कसलाई किनारा लाग भन्यौ र कसको लागि? एकाएक शंकराचार्यले आफ्नो भुलको अनुभव भयो र चाण्डाललाई दण्डवत प्रणाम गरे। भनिन्छ कि शिवजीले चाण्डालको रूप धारण गरेर आएका थिए, जसलाई शंकराचार्यले पछि चिने। उनको विजयी देशाटन पूर्ण भएपछि त्यसपछि शंकराचार्यको सर्वजन पीठको नेतृत्व सुम्पियो। शंकराचार्यले ज्ञानको अधिकारीको अगाडि आफ्नो तर्क राखे र आफ्नो विचार खण्डनले उनीहरू अधिकारीहरूको सजिलैसँग पराजित गरे। आफ्नो यात्राको दौरान शंकराचार्य माहिष्मती गएर त्यहाँ उनको सामना माहिष्मती दरबारको मुख्य पण्डित मण्डन मिश्रसँग भयो। मण्डन मिश्रले सन्यासीलाई रुचाउँदैन थिए। शंकरले मण्डन मिश्रलाई एक वादविवादको चुनौती दिए, जसमा मण्डन मिश्रको विद्वतापूर्ण पत्नी भारतीलाई निर्णायक बने। भारतीले दुवैजनालाई एक एक माला लगाउँदै भनिन्, जो पराजित हुन्छ उसको गलाको माला यो ओइलाउँदै जानेछ। जसमा शर्त यस्तो राखियो, शंकर पराजित भए भने विवाह गरेर एक गृहस्थको जीवन लिनुपर्ने र मण्डन मिश्र पराजित भए भने सन्यासी बन्नुपर्ने। दुवैजना विद्वानहरूको बीचमा वादविवाद धेरै दिनसम्म चलिरह्यो। अन्तिममा शंकराचार्य विजयी घोषित भए। भनिन्छ कि मण्डन मिश्रकी पत्नी भारती विद्याकी देवी सरस्वतीको अवतार थिइन्।
मण्डन मिश्र शर्त अनुसार शंकरसँग दीक्षा प्राप्त गरेर सन्यासी बने। उनको नाम सुरेश्वर राखियो। यस प्रकार शंकरले विभिन्न समुदायमाथि विजय प्राप्त गरेर आफ्नो अद्वैत दर्शन शास्त्रको स्थापित गरे। जब शंकरलाई आफ्नी माता अस्वस्थ भएको सूचना मिल्यो, उनी आफ्नो वचनअनुसार तुरुन्त आफ्नी मातासँग भेट्न गए। उनले माताको सान्त्वना र आश्वासन दिएर भने, तपाईको मुक्ति प्राप्त हुन्छ। यस्तो भन्ने गरिन्छ कि शंकरले आफ्नी मातालाई को अद्वैत दर्शन सिकाउन धेरै कोसिस गरे, तर सफल भएनन्। तब उनले शिव र विष्णुको भजनको सुरु गरे। माता निर्भय भएर मृत्युको सामना गर्न मद्दत भयो। जब शंकरले आफ्नी माताको अन्त्येष्टिक्रिया गर्न खोजे, ब्राह्मण समाजले उसको विरोध गरे, किनकि प्रचलनको अनुसार एक व्यक्ति सन्यासी बनिसकेपछि सबै पारिवारिक सम्बन्ध सकिन्छ। कसैको परवाह नगरी शंकराचार्यले माताको अन्तिम क्रिया गर्छु भनेर आफ्नो शरीरको धेरै भाग विभाजित गरेर जब ब्राह्मणले उनको अग्नि नदिन भने, शंकरले आफ्नो योग शक्तिबाट अग्नि उत्पन्न गरेर आफ्नी माताको दाह संस्कार गरे। शंकराचार्यले भारतको चार कुनामा चार मठको स्थापना गरे। उत्तरमा जोशी मठ, पूर्वमा पुरी मठ, पश्चिममा द्वारका मठ र दक्षिणमा श्रृंगेरी मठ। उनले आफ्नो चार शिष्यहरू तोटकाचार्य, पदमपद, हस्तामलक, सुरेश्वराचार्यको क्रमशः यी चार मठको कार्यभारी बनाइदिए। हिमालय पर्वतको बीच जोशीमठ र बद्रीनाथ मन्दिरका निर्माण गरिसकेपछि शंकराचार्य हिमालय पर्वतको उचाइमा प्रस्थान गरे र त्यही नै उनले 32 वर्षको उमेरमा शरीर त्यागे र ब्रह्मलीन भए। उनको लेखन सनातन धर्मको मूल सिद्धान्तको प्रतिपादित गर्दछ। विवेक चूडामणि, आत्मबोध, अपरोक्षानुभूति, आनन्द लहरी, उपदेश सहस्री उनका मुख्य लेखहरू हुन्। यी बाहेक उनले धेरै गहिरो अर्थवाला भजनहरूको रचना गरे र श्री शंकराचार्यको शिक्षणको सारांश ब्रह्म सत्यम जगन मिथ्या जीवो ब्रह्मै बनापर, ब्रह्म नै सत्य हो, यो जगत एक झुटो हो, जीव र ब्राह्मण एक दोस्रोबाट भिन्न छैन। यसरी चाहिँ शंकराचार्यको जीवनी रहेको छ। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। हस्त धन्यवाद। तपाईँको दिन शुभ रहोस्।